शीतल निवासको खण्डहर भवनमा तीन मन्त्रीले लिए शपथ। गृहमन्त्री अर्यालले गरे पदभार ग्रहण। राष्ट्रिय शोक मनाउने गृहमन्त्री स्तरीय निर्णय, नेपालको झण्डा आधा झुकाइने। अर्थमन्त्री खनालको पहिलो निर्णय टुक्रे आयोजना कार्यान्वयन नगर्ने। अर्थमन्त्री हुनुअघि रामेश्वर खनालको शर्त पिएसओ र गाडी सुविधा नलिने। सिंहदरबार छिर्नुअघि जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगे कुलमान घिसिङ। अर्थतन्त्र सुधारको पक्षमा लागिरहेका पूर्व प्रशासकलाई अर्थमन्त्रीको जिम्मेवारी, ढलेका संरचना उठाउनेदेखि निजी क्षेत्रको मनोबल उकास्नेसम्मको चुनौती। लोड सेडिङ हटाएर चर्चित भएका घिसिङले पाए मन्त्रालयकै नेतृत्व। कुशल ऊर्जा व्यवस्थापक घिसिङलाई तीन मन्त्रालयको जिम्मेवारी। ओमप्रकाश अर्याल लोकमान विरुद्ध उभिँदै बालेनको विश्वास जितेर गृहमन्त्रीको जिम्मेवारीमा। जीवन सामान्य बनेसँगै बजारमा चहल पहल बढ्दै। कञ्चनपुर कारागारबाट बाहिरिएका 239 कैदीबन्दी फिर्ता। काठमाडौँ उपत्यकाका विद्यालयहरूमा पठन पाठन सुरु। एमाले नेता गोकुल बास्कोटा भन्छन् पार्टी छिटो पुनर्गठन गरौँ। शेरबहादुर र आर्जु देउबा दुवैको गर्दनमा चोट, अझै केही साता अस्पताल रहने। जेनजीका नाममा ध्वस्त एमालेको कार्यालयमा टाँगियो ओली बिनाको ब्यानर। सरकारवाला भन्छन् देउबा, ओली र प्रचण्डले पद त्याग्न किन गरेका छन् ढिलाइ। प्रधानमन्त्री निवासबाट अपमानित गरी निकालियो भन्दै मृतक परिवारको गुनासो। संसद भवनबाट चोरेका सामान फिर्ता गर्न आग्रह, लुटपाटको सबुत पनि मागियो। बालुवाटार बाहिर प्रधानमन्त्रीको राजीनामा माग्दै मध्यरातमा नाराबाजी, सुदन पनि आक्रोशित। थापाथलीका सुकुम्बासीले जोगाएको प्रहरी बिट सकुशल हस्तान्तरण हुँदा भावुक बने सुरक्षाकर्मी। स्टाटस लेखेर प्रदर्शनकारी उक्साउने पर्वत फलेवासका वडा अध्यक्ष पक्राउ। जेनजी आन्दोलनमा अर्थ मन्त्रालयले गुमायो प्रिफ्याब भवनसहित दर्जनौं सवारी साधन। काठमाडौँमा सुरु भयो चाडबाड लक्षित सुपथ मूल्य पसल। जेनजी प्रदर्शनका नाममा विदेशमा धमाधम पैसा उठाइँदै सुदनको संस्थाले भन्यो हामीले मागेका छैनौं, ठगीबाट बच्नु। जेनजी आन्दोलनका क्रममा लुटिएका सामग्री खरिद बिक्री गर्नेलाई पनि कारवाही हुने। सेयर कारोबार असोज 5 गतेदेखि खुल्ने, सुरुमा दैनिक 2 घण्टा मात्र, सर्किट नियम पनि परिवर्तन हुने। आइतबार घटेको सुनको मूल्य सोमबार फेरि बढो, चाँदीको भाउ हालसम्मकै उच्च। वेस्ट इन्डिजसँग खेल्ने नेपाली टोलीको घोषणा, आदिल र जोराको पुनरागमन। बेलायतमा बढिरहेछ आप्रवासी विरोधी अभियान। एसिया कप क्रिकेटमा पाकिस्तानमाथि भारतको सहज जित। दोस्रो गोल्डेन पाण्डा अवार्डका विजेताहरू घोषणा। गाजा जाने ग्रिक जहाज साइरोस टापुबाट प्रस्थान। पहिलो पब्जी मोबाइल अफ्रिका कपको फाइनल नौरोबीमा सुरु। बेलायतमा दक्षिणपन्थी प्रदर्शन, प्रधानमन्त्रीको निन्दा। इजरायलसँग दोहोरो मापदण्ड नअपनाउन कतारका प्रधानमन्त्रीको आग्रह। चार्ली कर्कको हत्यापछि अमेरिकामा दङ्गा भड्किन सक्ने खतरा। र नेपालको जेनजी आन्दोलन समर्थन गर्दा बेलायतमा बस्ने भारतीय विरुद्ध उजुरी दर्ता लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ तीन मन्त्रीको शपथ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति कार्यालयको खण्डहर भवन बाहिर सोमबार नवनियुक्त तीन मन्त्रीहरूले शपथ लिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि शीतल निवास पनि बस्न नमिल्ने अवस्थामा पुगेको थियो। त्यसैले गत शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीको शपथ राष्ट्रपति निवासभित्रै भएको थियो। सोमबार भने खण्डहर कार्यालय बाहिर पाल टाँगेर मन्त्रीको शपथ कार्यक्रमको व्यवस्थापन मिलाइएको थियो। सोमबारको शपथमा अन्य अतिथिहरूलाई पनि बोलाइएको थियो। सरकारी निकाय र कूटनीतिक नियोगका प्रमुखहरू पनि शपथमा उपस्थित भएका थिए। सोमबार तीन मन्त्रीहरू अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा भौतिक योजना र शहरी विकास मन्त्री कुलमान घिसिङ र गृह कानून मन्त्री ओमप्रकाश अर्यालले शपथ लिएका छन्। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै मन्त्री अर्यालले पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँसहित तीनजनालाई सोमबार मन्त्री नियुक्त गर्नुभएको छ। सोमबारै राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँले शपथ लिनुभएको थियो। शपथ लगत्तै सिंहदरबार पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। अर्याललाई गृहको अलावा कानून मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। उहाँ पछिल्लो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकारको भूमिकामा रहनु भएको थियो।
जेनजी आन्दोलनमा शहीद भएकाहरूको राष्ट्रिय शोक मनाउने निर्णय गृह मन्त्रालयले गरेको छ। उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पद बहाली गरे लगत्तै सो निर्णय गर्नुभएको हो। शोक दिवस कुन दिन मनाउने भन्ने मन्त्री परिषदले निर्णय लिने पनि उहाँले बताउनु भएको छ। त्यस्तै गरी आन्दोलनमा मृतकका परिवारलाई 1-1 लाख रुपियाँका दरले काजक्रिया खर्च दिने निर्णय पनि गरिएको गृह मन्त्रालयले जनाएको छ। शवहरू व्यवस्थापनका लागि सरकारले निशुल्क सवारी साधन उपलब्ध गराउने र विकट ठाउँमा हेलिकप्टर मार्फत पुर्याउने निर्णय भएको पनि जानकारी दिएको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण अघि अर्थ मन्त्रालयमा मन्त्री खनाललाई कर्मचारीहरूले स्वागत गरेका थिए। पदभार ग्रहण गर्दै मन्त्री खनालले आफूलाई माननीय नभन्न पनि आग्रह गर्नुभएको छ। मन्त्री खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णय गर्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले अबको प्राथमिकता युवाका माग पूरा गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ, त्यसलाई खर्च कटौती गर्न यो निर्णय गरिएको बताइएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा अर्थमन्त्री बन्नुभएका अर्थशास्त्री डाक्टर रामेश्वर खनालले मन्त्री भए बापत अतिरिक्त सुविधा नलिने घोषणा गर्नुभएको छ। बालुवाटार निकट स्रोतका अनुसार उहाँले निजी सुरक्षा गार्ड PSO, सवारी साधन लगायत सुविधा नलिने शर्त राखेरै मन्त्री पद स्वीकार गर्नुभएको हो। बालुवाटार स्रोतले भन्यो, तलब बाहेक अरू केही पनि सुविधा लिँदिन, नामका अगाडि माननीय लेख्न पाइँदैन भन्ने शर्त राख्नु भएको थियो, त्यसमा हाम्रो के नै विमति हुन्छ र। खनालले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकार रहँदा पनि सरकारी सेवा सुविधा लिनु भएको थिएन। खनाल केही समय अघि सरकारी खर्च कटौतीबारे सुझाव दिने समितिको नेतृत्वमा रहनु भएको थियो। सार्वजनिक प्रशासन सुधार र मितव्ययी खर्चको वकालत गर्दै आउनुभएका खनाल इमान्दार छवि बनाएका पूर्व सचिवको रूपमा चिनिनुहुन्छ। ऊर्जा मन्त्री कुलमान घिसिङ जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई भेट्न टिचिङ अस्पताल पुग्नु भएको छ। पदभार ग्रहण गर्नुअघि मन्त्री घिसिङ घाइते भेट्न पुग्नु भएको हो। कुलमानलाई ऊर्जासहित भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि दिएको छ। घिसिङलाई आइतबार प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमा नियुक्त गर्नुभएको थियो। शीतल निवासमा शपथ लगत्तै उहाँ घाइते भेट्न सिंहदरबार पुग्नु भएको हो। उहाँले शपथ ग्रहणपछि अब देश नयाँ दिशातिर अगाडि बढ्ने र नयाँ रूप लिने संक्षिप्त प्रतिक्रिया पनि दिनुभएको छ। आर्थिक सुधारको पक्षमा निरन्तर लागिरहनुभएका पूर्व अर्थ सचिव रामेश्वर खनाललाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। खनालले पद तथा गोपनीयताको शपथ ग्रहण गरिसक्नु भएको छ। लामो समय अर्थ मन्त्रालयमा काम गर्नुभएका उहाँले केही समय अघि मात्र उच्चस्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षको रूपमा केपी शर्मा ओली सरकारलाई करिब 450 पृष्ठ लामो प्रतिवेदन बुझाउनु भएको थियो। अर्थतन्त्रमा देखिएका कमी कमजोरीहरूबारे एक एक कुराको जानकार खनालले अबको अर्थतन्त्र अगाडि बढाउने जिम्मेवारी पाउनु भएको छ। आफ्नो सरकारी जीवनको अधिकांश समय अर्थ मन्त्रालयमा बिताउनुभएका खनालले 15 भदौ 2065 देखि 30 चैत्र 2067 सम्म अर्थ मन्त्रालयमा सचिवको रूपमा काम गर्नुभएको थियो। त्यसअघि 23 साउन 2063 देखि उहाँले मन्त्रालयको राजस्व सचिवका रूपमा पनि काम गर्नुभएको थियो। सचिवका रूपमा खनालले डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र भरतमोहन अधिकारी लगायत मन्त्रीहरूसँग काम गरिसक्नु भएको अनुभव छ। भरतमोहन अधिकारी मन्त्री भएका बेला बजेट निर्माणको काम मन्त्रालय बाहिर भइरहेको थाहा पाएपछि खनालले सचिवबाट राजीनामा दिनुभएको थियो। मन्त्रालयको सहसचिव रहँदा खनालले बजेट तथा कार्यक्रम महाशाखा तथा वैदेशिक सहयोग समन्वय महाशाखा प्रमुख लगायत जिम्मेवारी सम्हाल्नु भएको खनाल अर्थतन्त्रको बागडोर सम्हाल्न आइपुग्नु भएको छ। उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक भएर अर्थतन्त्र सुधार्न उहाँले केही समय अघि दिएका सुझावहरू आफैले कार्यान्वयन गर्ने तहमा पुग्नु भएको छ। खनालको नेतृत्वमै उच्च स्तरीय आर्थिक सुधार आयोगले गत वर्ष आफ्नो प्रतिवेदन बुझाएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अघिल्लो सरकारले मौद्रिक नीति, ब्याजदर, विनिमय दर, मुद्रास्फीति, संस्थागत कानुनी तथा नीतिगत सुधार, सार्वजनिक खर्च, राजस्व सार्वजनिकरण ऋण, सार्वजनिक संस्था, सामाजिक सुरक्षा, बैंकिङ, बिमा, पुँजी बजार, सहकारी, वैकल्पिक वित्त व्यवसाय तथा लगानीको वातावरण निर्माण, कृषि, वन, जमिन तथा खानी निर्माण जस्ता सामग्रीहरूको दिगो र वातावरण मैत्री उत्खनन, जलविद्युत, वातावरण मैत्री उत्खनन, जलविद्युत विकास, सूचना तथा सञ्चार प्रविधि, भौतिक पूर्वाधार विकास, सहरी विकास, ऊर्जा विकास, शिक्षा, स्वास्थ्य, बसाइसराई तथा युवा पलायन, अनुसन्धान तथा विकाससँग सम्बन्धित विषय उल्लेख गरेर कार्ययोजना नै बनाएको थियो। उक्त कार्ययोजना कार्यान्वयनको जिम्मेवारी भने उहाँको आफ्नै काँधमा आइपुगेको छ। खनाललाई जेनजी आन्दोलनबाट क्षतिग्रस्त अर्थतन्त्र सुधार्ने समेत चुनौती देखा परेको छ। अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नुपर्ने उहाँमाथि जिम्मेवारी रहनेछ भने स्रोतको व्यवस्थापन गरी क्षतिग्रस्त भवनहरू उठाउनु पर्ने जिम्मेवारी पनि खनालको रहेको छ। आन्दोलनका कारण ठूलो समस्यामा परेका निजी क्षेत्रको मनोबल उकास्ने गरी आर्थिक प्याकेज ल्याउने समेत जिम्मा खनालको रहन गएको छ। सुशासन, भ्रष्टाचार मुक्त नेपाल, जेनजीको मागलाई समेत खनालले आफ्नो कार्यकालमा सम्बोधन गर्नुपर्नेछ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई सहित अन्य दुई मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। दुई कार्यकाल प्राधिकरणको नेतृत्वमा रहनुभएका घिसिङलाई लोडसेडिङ अन्त्यको जस दिइन्छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ, जुन भूमिका उहाँले दुई पटकसम्म निर्वाह गर्नुभएको थियो। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उहाँले मुलुकबाट लोडसेडिङ हटाउने कामको नेतृत्व गर्नुभएको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 31 भदौ 2073मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिनुभएको थियो। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उहाँले लोडसेडिङ अन्त्यको पहल थाल्नु भएको थियो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उहाँले चिलीमे जलविद्युत आयोजनाको नेतृत्व समेत गर्नुभएको थियो। तर देशमा 18 घण्टासम्म रहेको लोडसेडिङ हटाउन उहाँले लिएको पहलका कारण उहाँलाई नेपालीले उज्यालो नेपालका प्रतीकका रूपमा लिने गर्छन्। प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोडसेडिङ हटाउनुका अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थानलाई नाफा गरेर समेत प्रशंसा कमाउनु भएको थियो। विद्युत वितरण प्रणाली सुधार, पारदर्शी र प्रभावकारी व्यवस्थापन, बिजुली चोरीको न्यूनीकरण र ग्रामीण क्षेत्रमा समेत पहुँच विस्तारका काम पनि उहाँले गर्नुभयो। तर डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको तर महसुल नतिरेको भनेर उहाँले कार्यकालको अन्त्यतिर विभिन्न उद्योगलाई काटेको छुट बिलले उहाँलाई विवादित बनायो। खास कानुनी आधार बिना काटिएका ती बिल भुक्तानी हालसम्म हुन सकेको छैन। त्यसैगरी घिसिङ 27 साउन 2078मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बन्न पुग्नु भएको थियो। उक्त कार्यकालमा भने उहाँले देखाउन लायक कुनै उपलब्धि हासिल गर्न सक्नु भएन। आफूले पहिलो कार्यकालमा काटेको छुट बिल सम्बन्धी विवाद समाधानमा उहाँको यो कार्यकालमा पनि चुक्नुभयो। यसअघि केपी शर्मा ओली सरकारले घिसिङलाई 11 चैत्र 2081मा प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। त्यसका विरुद्ध उहाँ सर्वोच्च अदालत गए पनि उहाँलाई पुनः स्थापनाका लागि सर्वोच्चले आदेश भने दिएन। पदमुक्त भएपछि उहाँले कुनै राजनैतिक पार्टी प्रवेश नगरे पनि उज्यालो नेपालका नाममा राजनैतिक गतिविधि भने गरिरहनु भएको थियो। विगतमा उहाँलाई माओवादी निकट कर्मचारीको रूपमा चित्रित गरिए पनि अवकाशपछि भने उहाँले स्वतन्त्र रूपमा राजनैतिक अभ्यास गरेको देखिन्थ्यो। रामेछापको बेथानमा जन्मिनुभएका घिसिङले विद्यालय शिक्षा काठमाडौँबाटै हासिल गर्नुभएको थियो। उहाँले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबिए गर्नुभएको छ। गुल्मीमा जन्मनुभएका ओमप्रकाश अर्याल संवैधानिक कानुन र मानव अधिकारको क्षेत्रमा परिचित नाम हो। उहाँ संवैधानिक कानुन व्यवसायी मञ्चका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। 27 पौष 2080मा उहाँ यो पदमा निर्वाचित हुनुभएको थियो। सार्वजनिक सरोकारका मुद्दादेखि मानव अधिकार र न्यायका मुद्दामा अर्याल लामो लडाईँ लड्दै आउनुभएको छ। चिकित्सा क्षेत्रको सुधारका लागि समर्पित डाक्टर गोविन्द केसीको अभियानमा होस्, सङ्क्रमणकालीन न्यायमा अर्याल लामो समयदेखि पीडितकै पक्षमा सँगै देखिँदै आउनुभएको थियो। अर्यालको परिचय त्यतिमा मात्र सकिँदैन। उहाँ तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध खरो भएर मैदानमा उत्रनु भएको थियो। ज्यानको जोखिम समेत राखेर उहाँले अन्ततः उक्त लडाईँ जितेर देखाउनु भएको थियो। उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार पनि लामो समय रहनुभयो। हालै मात्र उहाँ रूपन्देहीको उपनिर्वाचनमा सक्रिय हुने चाहना राखेर अलग हुनुभएको थियो। कुनै समय उहाँ राष्ट्रिय मानवाधिकार आयोगमा अधिकृतको जागिरी हुनुहुन्थ्यो। आयोगमै रहँदा उहाँको मन स्थिर हुन सकेन। उहाँले अधिकृतको जागिरमा राजीनामा दिएर हिँड्नुभयो। लगत्तै सर्वोच्च अदालतमा आयोगको कानुन संविधानसँग बाजिएको भन्दै रिट नै दायर गर्नुभयो। उक्त रिटमा सर्वोच्चले फैसला सुनाउँदै मानवाधिकारको विस्तृत व्याख्या गर्दै कानुनलाई फराकिलो र आयोगलाई शक्तिशाली बनायो। यो उहाँको पहिलो सफलता थियो। उहाँ नियमित मुद्दासँगै पीआईएलमा पनि लाग्नुभयो। अर्यालले लिड गरेका चर्चित पीआईएल मुद्दा हुन् लोकमान सिंह कार्की प्रकरण, केपी शर्मा ओलीले संवैधानिक आयोगमा गरेका 52 नियुक्ति, गिरिबन्धु टी स्टेट प्रकरण, प्रतिनिधि सभा विघटन, त्यसबाहेक अन्य सार्वजनिक सरोकारका मुद्दामा उहाँ सधैँ पीडित र अन्यायमा परेको मानिसको तर्फबाट कानुनी प्रतिरक्षामा उभिँदै आउनु भएको छ। कुनै समय एमालेको कानुन विभागमा रहनुभएका उहाँ त्यसबाट अलग भएर एमाले अध्यक्ष केपी शर्मा ओलीको कटु आलोचकका रूपमा रूपान्तरण हुनुभएको थियो। खास गरी प्रतिनिधि सभा विघटनका दुई मुद्दा र 52 पदाधिकारीको मुद्दालाई लिएर उहाँ एमालेको आलोचनाको निशानामा पर्नु भएको थियो। अर्याललाई सबैमाझ परिचित बनाउने मुद्दा लोकमान सिंह कार्की प्रकरण नै हो। उहाँ पनि यसलाई स्वीकार गर्ने गर्नुहुन्छ। 7 चैत्र 2069मा कार्कीको नियुक्ति विरुद्ध पहिलो पटक अदालतमा उहाँले रिट दायर गर्नुभएको थियो। उहाँको मुद्दामा सुशीला कार्कीको बेन्चले 9 चैत्रमा नियुक्ति नगर्न अन्तरिम आदेश दिएको थियो। तर 37 दिनपछि 16 वैशाख 2070मा सुशीला कार्कीले दिएको अन्तरिम आदेशलाई गिरीशचन्द्र लाल र तर्कराज भट्टको संयुक्त इजलासले खारेज गरिदियो। 22 वैशाखमा संवैधानिक परिषदले अख्तियार प्रमुखमा लोकमानलाई सिफारिस गर्यो। अर्याल भोलिपल्टै 23 वैशाखमा रिट लिएर अदालत पुग्नुभयो। रिट दरपीठ भयो। दरपीठ विरुद्ध अर्को निवेदन लिएर अर्याल इजलास जानुभएको थियो। एक इजलासले सर्वोच्च प्रशासनको दरपीठ बदर गर्दै 27 गते निवेदन दर्ताको आदेश गर्यो। 29 गते अर्यालको रिट दर्ता भयो, तर अर्यालले मुद्दा भने हार्नुभयो। 8 असोज 2071मा गोपाल पराजुली र ओमप्रकाश मिश्रको संयुक्त इजलासले लोकमान विरुद्ध अर्यालले दायर गरेको मुद्दा खारेज गरिदियो। लोकमानको नियुक्ति सदर भयो। तर अर्याल त्यतिमै रोकिनु भएन, डराउनु भएन। यता लोकमानको भने झन शक्ति बढिरहेको थियो। अख्तियार देखाउँदै उहाँले अर्को शासन सत्ता चलाइरहनु भएको थियो। अर्याल पुनरावलोकनमा जानुभयो। 10 मङ्सिर 2072मा नयाँ प्रमाण जुटाएर अर्याल फेरि सर्वोच्च पुग्नुभयो। त्यही पुनरावलोकनको मुद्दामा अदालत पुग्नुभएका अर्यालले अन्तत जित हासिल गर्नुभयो। 24 पुस 2073मा न्यायाधीश ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पुनः इजलासले कार्की अख्तियारको प्रमुख आयुक्त हुन अयोग्य भएको फैसला सुनायो। यो सँगै कार्कीको समानान्तर शासन समाप्त भयो भने अर्याललाई न्यायिक वृत्तमा स्थापित गरिदियो। अर्याल जेनजीको आन्दोलनपछि बनेको नागरिक सरकारको गृह तथा कानुन मन्त्रीमा नियुक्त हुनुभएको छ। अर्यालसँग लामो समयदेखि PIL का मुद्दामा सहकार्य गरेका र मानव अधिकार क्षेत्रमा पनि सहकार्य गरेका अधिवक्ता राजु चापाई उहाँ निडर र साहस व्यक्ति भएको टिप्पणी गर्नुहुन्छ। उहाँ अहिलेसम्म पारदर्शी र सुशासनको पक्षमा भएको पनि बताउनु भएको छ। तर अब उहाँमाथि ठूला चुनौती रहेको र मन्त्रीको रूपमा समन्वयकारी, मानव अधिकार मैत्री र दण्डहीनताको अवस्था अन्त्य गर्दै आफ्नो विगतको छवि बचाउनु पर्ने चुनौती अर्यालसँग रहेको चापागाईको बुझाइरहेको छ। अर्यालसँग जेनजी पुस्ताले ठूलो भरोसा गरेका कारण उहाँलाई असफल हुने वा दायाँ बायाँ गर्ने छुट नभएको उहाँको टिप्पणी रहेको छ। अन्तरिम सरकार गठनसँगै काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गइरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आम नागरिकहरू आवश्यक सामान किन्न कार्यालय जान सुरु गरेका छन्। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की भन्नुभएको छ, मन्त्री परिषद विस्तार भइसकेको छ। सोमबार 3 सदस्यीय मन्त्रीमण्डल पनि विस्तार भइसकेको छ। यद्यपि जेनजी समूहका अगुवा सुदन गुरुङको समूहले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीसँग वार्ता नै नगरी मन्त्री परिषद विस्तार गर्नुभएको भन्दै प्रधानमन्त्री कार्कीको राजीनामा माग गर्दै आइतबार राति बालुवाटारमा प्रदर्शन गर्न भ्याएका थिए। जेनजी समूहले सरकारले आफूहरूलाई माग पूरा नगरे पुनः सरकार ढाल्ने र सडकमा आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यद्यपि चाडबाडको समय रहेकाले उपत्यकामा चहल पहल बढेको छ। अब गाउँ फर्किने चटारो पनि सुरु भएको छ, जसकारण पनि सामानहरू किन्न आम नागरिकको उपस्थिति बजारमा उल्लेख्य रूपमा देखिन थालेको छ। जेनजी समूहको आन्दोलनका क्रममा कञ्चनपुर कारागारबाट बाहिरिएका 239 कैदीबन्दी फिर्ता भएका छन्। कारागार कार्यालय कञ्चनपुरका निमित्त प्रशासक रामदत्त जोशीका अनुसार फिर्ता हुनेमा 227 पुरुष र 12 महिला कैदीबन्दी रहेका छन्। कारागारमा रहेका 28 जना भारतीय कैदीबन्दी मध्ये 10 जनालाई मात्र प्रहरीले पक्राउ गर्न सफल भएको छ। अझै 18 जना भारतीय कैदीबन्दी भने फरार रहेका छन्। कारागारमा 479 कैदीबन्दी रहेका थिए, जसमध्ये लागु औषधका मात्रै 169 जना रहेका छन्। कारागारबाट बाहिरिएका मध्ये केही कैदीबन्दीहरू सम्पर्कमा रहेका छन्। निमित्त प्रशासक जोशीले भने 3 दिनभित्र कारागारमा फिर्ता आउने आश्वासन दिएका छौँ। सम्पर्कमा नआएका कैदीबन्दीहरूको खोजीका लागि प्रहरीले खोज तलासको कार्य पनि अगाडि बढाइरहेको पनि बताइएको छ। जेनजी पुस्ताको आन्दोलनका कारण बन्द रहेका काठमाडौँ उपत्यकाका विद्यालयहरू क्रमशः सञ्चालन हुन थालेका छन्। सोमबारबाट काठमाडौँ उपत्यकाका विद्यालयहरू सुचारू हुन थालेका हुन्। जेनजी पुस्ताको आन्दोलनले त्रस्त विद्यालयहरू केही दिनका लागि बन्द गरिएको थियो। जेनजी आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत सरकारी निकायहरू जलेर ध्वस्त भएका थिए। यही क्रममा कतिपय विद्यालयहरूमा समेत आगजनी र लुटपाट गरिएको थियो। यही पृष्ठभूमिमा रहेर विद्यालयहरूले केही दिनका लागि पठन पाठन बन्द गरेका थिए। अहिले अवस्था सामान्य बनेसँगै विद्यालयहरू पुनः सञ्चालन भई पठन पाठन सुरु भएको छ। कतिपय विद्यालयहरूले पठन पाठन सकिएपछि आफ्ना छोराछोरीहरू लिन विद्यालय आउन खबर पनि पठाएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टीलाई छिटो पुनर्गठन गर्नुपर्ने बेला आएको बताएका छन्। जेनजी युवाको प्रदर्शनपछि एमाले नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएपछि बास्कोटाले पार्टी पुनर्गठन गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, सुविचारित निर्णय गरी पार्टीलाई पुनर्गठन गरौँ। राजनीतिक दल बिना गणतन्त्र र गणतन्त्र बिना समाज बाँच्दैन भन्दै बास्कोटाले लेखेका छन्, समय, परिवेश, प्रक्रिया, प्रक्रिया र समाज विज्ञानका नियमले नेतृत्व बदल्छ, सबै तयार हुनैपर्छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आरजू राणामाथि घरभित्रै पसेर भदौ 24 गते प्रदर्शनकारीहरूले कुटपिट गरे। बुढानीलकण्ठ स्थित घरभित्रै पसी प्रदर्शनकारीहरू सभापति देउवा र आरजूमाथि जाइ लागे। प्रदर्शनकारीहरूले सभापति देउवा दम्पतिमाथि कुटपिट र लछार पछार गरेको भिडियो सामाजिक सञ्जालमा टिकटक र फेसबुकमा देख्न सकिन्छ। भिडियोहरूमा देखिए अनुसार प्रदर्शनकारीहरू सभापति देउवाको घरभित्र छिरेर सभापति देउवा र आरजू रहेको कोठामै पुग्छन्। प्रदर्शनकारीहरूलाई सभापति देउवा र आरजूको सुरक्षामा खटिएका सुरक्षाकर्मी तथा देउवाका स्वकीय सचिव समेत रहेका भतिजा भानु देउवाले आक्रमण नगर्न अनुनय विनय गर्छन्। तैपनि प्रदर्शनकारीहरूले देउवा दम्पतिलाई लछार पछार गर्दै आँगनसम्म पुर्याउँछन् र थप कुटपिट गरेको देखिन्छ। तत्कालीन परराष्ट्र मन्त्री आरजूमाथि एक युवाले पछाडिबाट लात्तीले हानेको भिडियो समेत सामाजिक सञ्जालमा देख्न सकिन्छ भने आरजू सम्हालिन नसकेर भुइँमा लडेकी थिइन्। त्यसबेला केही प्रदर्शनकारीहरूले भने देउवा दम्पतिलाई सहयोग गरेका थिए। सभापति देउवा र आरजूको शरीरका विभिन्न भागमा चोट छ। सभापति देउवाको गर्दन र ढाडमा चोट देखिएको छ। धारिलो हतियार वा सिसाले प्रहार गरे जस्तो चोट सभापतिको गर्दनमा छ, निकट स्रोतले सेतो पार्टीसँग भनेको छ।
आर्जु देउवाको गर्दन लगायत शरीरमा चोट छ भने अनुहारमा मुक्का प्रहार गरेको भएर हो कि सुनिएको छ निल्लाम देखिन्छ। प्रदर्शनकारीहरू बुढा नीलकण्ठ स्थित देउवा चोकमा भेला भएदेखि नै कार्यकर्ताहरूले घरबाट बाहिर सुरक्षित स्थानमा जान सभापति देउवा दम्पतिलाई आग्रह गरेका थिए। तर सभापति देउवाले घरमै सुरक्षाकर्मी छन्, सुरक्षा दिइहाल्छन्, मार्न आए भने घरमै मर्छु, किन भाग्ने भनेको निकट स्रोतको भनाइरहेको छ। साथै भातृ संस्था नेपाल तरुण दल लगायतले सभापति देउवालाई सुरक्षा दिन आउँछु भने पनि सभापति देउवाले भो पर्दैन भनेको नेताहरू बताउँछन्। त्यसबेला प्रदर्शनकारीहरूले नेताको घर खोजी खोजी आगजनी गरेका थिए। सभापति देउवालाई सरकारले पूर्व प्रधानमन्त्रीको हैसियतमा सुरक्षा दिएको थियो। उनकी पत्नी त्यति बेला परराष्ट्र मन्त्री रहेको र मन्त्री क्वार्टरमा नबसी घरमै बसेकाले पनि बुढा नीलकण्ठमा थप सुरक्षा उपलब्ध गराइएको थियो। तर प्रदर्शनकारीको भिडका बीच बुढा नीलकण्ठमा तैनात सुरक्षाकर्मीले सभापति दम्पतिलाई आक्रमण गर्नबाट जोगाउन सकेनन्। प्रदर्शनकारीहरूले घर पनि जलाएर खरानी बनाइदिएका छन्। घरभित्र रहेका नगद लगायत जलेका भिडियोहरू पनि सामाजिक सञ्जालमा बाहिरिएका छन्। जेनजी आन्दोलनमा ध्वस्त पारिएको नेकपा एमालेको च्यासल स्थित कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर बिनाको ब्यानर टाँगिएको छ। आगजनी गरिएको 5 दिनपछि एमाले कार्यकर्ताहरूले च्यासल स्थित केन्द्रीय कार्यालयमा ओलीको तस्बिरसहितको ब्यानर झुन्ड्याएका हुन्। फेरि उठ्नेछौँ लेखिएको उक्त ब्यानरमा नेकपाका संस्थापक पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारी तथा जननेता मदन भण्डारीको फोटो मात्रै राखिएको छ। ब्यानरमा नेकपा एमालेको एकता बचाऊ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ पनि लेखिएको छ। यति बेला पूर्व प्रधानमन्त्री ओली सेनाको कुनै ब्यारेकमा सुरक्षित रहेको बुझिएको छ। अब उनी त्यो ब्यारेकबाट कहिले निस्कने भन्ने टुङ्गो लागिसकेको छैन। यसअघि भदौ 20 देखि 22 सम्म भएको एमालेको दोस्रो विधान महाधिवेशनमा ओली एक छत्र देखिन्थे। गोदावरीमा भएको विधान महाधिवेशनमा ओलीकै मात्र तस्बिर ब्यानरदेखि सडकका गेटसम्म टाँगिएको थियो। तर जेनजीको आन्दोलनले उटल पुटल हुँदा ओली बिनाको एमालेको परिकल्पना गरिएको हो। पछिल्लो पटक उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको नेतृत्वमा एमाले अगाडि बढाउने चर्चा पनि चलिरहेको छ। तर अहिले एमाले अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल र अन्य पहिलो तहका नेता विदा भएर अब एमालेलाई दोस्रो तहकाले कमान्डर गरेर पुनर्जागरण गर्नुपर्ने कुरा पनि चर्को रूपमा उठेको छ। जेनजीहरूको दुई दिने आन्दोलनले नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूलाई पार्टी राजनीतिबाट सन्यास लिन ढिला भएको सार्वजनिक रूपमा टिप्पणी हुन थालेको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व अस्वीकार्य रहेको घोषणासहित जेनजीले आन्दोलन सुरु गरेका थिए। तर जेनजीहरूको मागलाई अहिले पनि उनीहरूले बुझ्न नसकेको सरकारवालाहरू बताउँछन्। जेनजीहरूको माग सम्बोधन र सम्मानका लागि देउवा, ओली र प्रचण्डले पार्टीको नेतृत्व छाडेर युवा पुस्तालाई हस्तान्तरण गरेको घोषणा गरिसक्नुपर्ने थियो। तर अहिलेसम्म उनीहरूले उक्त घोषणा गर्न सकेका छैनन्। 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा पजेरो काण्ड जस्ता विवादास्पद घटनामा जोडिन्छन्। छैटौं पटकको पर्खाइमा रहेका देउवाले देशका लागि थप योगदान गर्न सक्ने अवस्था थिएन। उनले आफू पहिलो पटक प्रधानमन्त्री भएको उमेरका नेताहरूलाई प्रधानमन्त्री हुन आग्रह समेत गर्न सकेनन्, जसले समाजमा आक्रोश थपिरहेको थियो। बिचौलियाहरूसँग साँठगाँठ र पार्टीभित्र युवा पुस्तामाथि गरेको दमनले झन बदनामी कमाइरहेका थिए। यही अवस्था थियो एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि। 22 भदौमा गोदावरीमा एमालेका कार्यकर्तालाई आतंकित बनाएर ओलीले जसरी शक्ति आर्जन गरे त्यसरी राज्य संस्था चल्दैन भन्ने बुझ्न जरुरी थियो। ओलीमा बढ्दो अहमले पार्टी मात्र होइन राज्य संयन्त्रलाई नै ध्वस्त बनाउँदै थियो। निकटस्थहरूको सुझाव समेत सुन्न नसक्ने ओलीको चरित्र 23 भदौमा नयाँ बानेश्वरमा प्रकट भएको थियो। जेनजीहरूको आन्दोलन जुन ओली विरुद्धै केन्द्रित थियो, सामाजिक सञ्जाल बन्द गर्ने ओलीको निर्णयलाई केन्द्र बनाएर जेनजीहरूले सुरु गरेको आन्दोलनमा अर्को एजेन्डा थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र नेताहरूको नातावाद र कृपावादको विरोध गर्ने। त्यो आक्रोश जेनजीको मात्र थिएन, समाजका सबै तबकाका नेताहरूप्रति आक्रोश थियो। त्यही आक्रोश 23 भदौमा बानेश्वरमा पोखिएको थियो। नेताहरू विरुद्ध रहेको आक्रोशको समग्र रूप 24 भदौमा पोखिएको पनि टिप्पणी भइरहेको छ। शीर्ष नेताहरूप्रति समाजमा रहेको वितृष्णालाई अहिले पनि बुझ्न नसकेको भन्दै सार्वजनिक रूपमा टिप्पणी भइरहेको छ। अहिले पनि उनीहरूले राजनैतिक दलका नेताहरू राज्य संस्था चलाउनका लागि निकम्मा मात्रै रहेनछन्, दलको नेतृत्वका लागि पनि अयोग्य रहेको पुष्टि गरेको टिप्पणी हुन थालेको छ। दुनियाँलाई खिसेट्युरी गरेर शीर्ष नेताहरू जसरी लान्छना लगाउने त्यसरी शासन चल्दैन भन्ने बुझ्नुपर्ने थियो। तर बानेश्वरमा बर्बरतापूर्वक हिंसा मचाएको 24 घण्टासम्म पनि प्रधानमन्त्री ओलीमा मौनता थियो। दुई दिनको आन्दोलनमा ज्यान गुमाउनेको संख्या 34 पुगिसकेको थियो। संसद भवन, सर्वोच्च अदालत, देशको केन्द्रीय प्रशासन सिंहदरबार भग्नावशेषमा परिणत भएका थिए। उक्त संरचनामा भएको आगजनीले नेपालको सम्पूर्ण ऐतिहासिक दस्तावेजहरू नष्ट गरिदिएको छ। आन्दोलनकारीमा नेताप्रति भएको वितृष्णाकै कारण त्यो क्षति भएको सरोकारवालाहरूको बुझाइ छ। नेताहरूप्रति आक्रोश र वितृष्णा कतिसम्म छ भन्ने राजनैतिक दलका पार्टी कार्यालय र नेताहरूको निवासमा भएको आगजनी मात्र होइन, नेताहरूको नाम जोडिएका होटल, विद्यालयदेखि सुपर मार्केटसम्म भएको आगजनीले पुष्टि गरेको छ। जेनजीको सडकमा पोखिएको आक्रोश सार्वजनिक वृत्तबाट पाइएको समर्थनपछि राजनैतिक दलहरूले बुझ्न र आत्मआलोचना गर्नुपर्ने थियो। त्यो भनेको आफ्नो शीर्ष पोजिसनबाट ओर्लिने नै हो। त्यसको अर्थ ओली, देउवा र प्रचण्ड पार्टी सत्ताबाट ओर्लिने हो। उनीहरूले राजनैतिक आन्दोलनमा गरेको योगदानको प्रतिफल प्राप्त गरिसकेका छन्। अब नवयुवालाई नेतृत्व हस्तान्तरण जेनजी आन्दोलनको सम्मान र शान्तिपूर्ण विकल्प भएको सरकारवालाहरूको भनाइरहेको छ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गरेपछि पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने र मृतकका परिवारलाई 10-10 लाखको दरले राहत दिने। तर मृतकका परिवार यतिमा मात्र चित्त बुझाएनन्। उनीहरूको अतिरिक्त माग थियो अन्त्येष्टिमा राष्ट्रिय सम्मान। यही माग सुनाउन उनीहरू प्रधानमन्त्री सुशीला कार्कीको टिमका सदस्य कहाँ दिनभर दौडधुप गरे। कतैबाट सुनवाई नभएपछि अब प्रधानमन्त्रीलाई नै भेट्ने भनेर बालुवाटार स्थित निवास पुगे। बेलुका 7 बजे प्रधानमन्त्री निवासभित्रबाट पीडित परिवारलाई बोलाइयो। मृतकका 7 जनाको परिवारका सदस्यहरू प्रधानमन्त्री निवासभित्र प्रवेश गरे, तर प्रधानमन्त्री सुशीला कार्की मन्त्री नियुक्ति सम्बन्धी छलफलमा व्यस्त भएको भन्दै भेट्न दिएन। पीडित परिवारलाई लबीमा पुर्याएर राखियो। राति 10 बजेपछि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भनेर अपमानित गरी बाहिर निकालिएको मृतक परिवारका एकजना प्रतिनिधि विवेक खतिवड़ाले अनलाइन खबरलाई बताएका छन्। खतिवड़ा जेनजी आन्दोलनमा मृत्यु भएका रसी खतिवड़ाका काका हुन्। उनकी भाउजू रचना खतिवड़ा प्रधानमन्त्री निवासभित्र गएकी थिइन्। विवेकका अनुसार हामी नेपाल नामको संस्थाका संयोजक सुदन गुरुङ आएपछि मात्रै पीडितका परिवारका मागबारे छलफल गर्ने भन्दै सेनाका जवानहरूले लबीको बत्ती निभाएर प्रधानमन्त्रीलाई भेट्न नदिई बाहिर निकालेको आरोप लगाइएको छ। आफन्त गुमाउनुको पीडा, प्रक्रियागत झन्झट र राज्य पक्षको व्यवहारबाट आजित भएका पीडित परिवारहरू आक्रोशित भए। उनीहरू 3 नम्बर गेटबाट बाहिर सडकमा निस्किएर प्रधानमन्त्री सुशीला कार्की विरुद्धै नाराबाजी गर्न थाले। आइतबार रातिको भिडियोमा प्रधानमन्त्री राजीनामा दिए भन्ने जस्ता नाराहरू पनि सुनिएका थिए। त्यति बेला सुदन गुरुङ बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि आइपुगे। उनी प्रधानमन्त्री निवासभित्र प्रवेश गर्न खोजे तर पाएनन्। त्यसपछि सुदनले आक्रोश पोख्दै भने, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यही ठाउँबाट थुतेर निकालिदिन्छौँ। जेनजी आन्दोलनका अगुवा भनिएका सुदनले आफू सब व्यवस्थापनमा व्यस्त भएको भन्दै ओम प्रकाश अर्यालको नाम लिएर भनेका थिए, यो ओम प्रकाश लयर आफैले गृहमन्त्री बनाउँदो रहेछ यहाँभित्र बसेर। त्यति बेला पीडित परिवारले पनि सुदनलाई ख्यारख्यार्ती पारेका थिए। नाराबाजीको भिडियोमा एक महिलाले सुदनलाई भनेकी छन्, हिजोसम्म तपाईँले नै हामीलाई न्याय दिन्छु भन्नुभएको होइन, आज हजुर नै हामीसँग आएर बसिराख्नु भएको छ भने हामीले कसलाई गुहार्ने, कसलाई के भन्ने। मृतक रसिकका काका विवेकले अनलाइन खबरसँग भने, हामी मृतकका परिवारको नाराबाजी गरिरहेको बेला सुदन आएका थिए। उनले थपे, हाम्रो अतिरिक्त माग भनेको अन्त्येष्टिमा राष्ट्रिय सम्मान चाहियो भन्ने मात्र हो, तर सबमाथि राजनीति गरियो। जेनजी युवाहरूको सहजकर्ताको रूपमा आएका अर्यालले गृहमन्त्री किन खाएको भन्दै असन्तुष्टि समेत जनाइरहेका थिए। भिडियोमा अर्का एक युवकले भनेका छन्, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौँ, हाइज्याक गरेका छन् कुनै साथीहरूले। जेनजी आन्दोलनको क्रममा संसद भवनबाट लुटिएका सामग्री फिर्ता गर्न संसद सचिवालयले आग्रह गरेको छ। 24 गते जेनजीको आवरणमा अराजक समूहले नयाँ बानेश्वर स्थित संसद भवन छिरेर आगजनी, तोडफोड तथा लुटपाट गरेको थियो। सचिवालयले सोमबार एक सूचना जारी गर्दै सो क्रममा भवनका टेबल, कुर्सी, computer, printer, scanner, camera, television, monitor, mic, mixer, speaker, photocopy machine, विद्युतीय उपकरण लगायतका माल सामानहरू अनधिकृत व्यक्तिले लगेको जनाएको छ। ती सामान आफूसँग भए फिर्ता गर्न र सामान रहेको स्थान तथा व्यक्तिको नाम ठेगाना जानकारी भए सूचना दिएर सहयोग गर्न पनि आग्रह गरिएको छ। माल सामानहरू लुटेर लगेको भिडियो भए उपलब्ध गराउन भन्दै सबुत दिनेको नाम गोप्य राखिने सूचनामा उल्लेख गरिएको छ। जेनजीको आन्दोलनका क्रममा उपत्यकाका दर्जनौं प्रहरी वृत्त र बेट तोडफोड तथा आगजनीको लक्ष्य बनेका बेला थापाथली सुकुम्बासी बस्तीका बासिन्दाले अनुकरणीय उदाहरणको काम प्रस्तुत गरेका छन्। सिंहदरबार प्रहरी वृत्त अन्तर्गत थापाथली प्रहरी बिटलाई अराजक तत्त्वहरूको आक्रमणबाट बचाउँदै स्थानीयले प्रहरीका सरसामान, भाँडा बर्तनदेखि लत्ता कपडा समेत सुरक्षित राखेका छन्। आन्दोलनकै बीचमा संरचना जोगाउन विशेष पहल गरेका बासिन्दाले सोमबार औपचारिक रूपमा बिटको सरसामान सहित बिटको चाबी बिटका प्रहरी प्रमुखलाई फिर्ता गरेका छन्। थापाथली सुकुम्बासी बस्तीका अगुवाहरू अध्यक्ष मिनकुमार मगर, सचिव गोपाल पौडेल, सल्लाहकार दलमर्दन कामी, सुमन चौधरी, गणेश राईगाई, बेन्जामुन सुब्बा, आकाश बुढाथोकी, गोपाल माझी र पदम लामा लगायतको नेतृत्वमा आयोजित कार्यक्रममा बासिन्दाले प्रहरीलाई स्वागत गर्दै खादा समेत अर्पण गरेका थिए। जेनजी प्रदर्शनकारीलाई उक्साउने गरी स्टाटस लेख्ने पर्वत फलेवास नगरपालिका 4 का वडाध्यक्ष अच्युत तिवारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतले उनलाई आइतबार वडा कार्यालयबाटै पक्राउ गरेको हो। जेनजी प्रदर्शनमा घृणा फैलाउने गरेर सामाजिक सञ्जालमा लेखेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी रविन विष्टले जानकारी दिनुभएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाइने भएको छ। वडाध्यक्ष तिवारीले स्टाटसमा डीएसपीको नामै तोकेर जेनजीले कारवाही गर्नुपर्ने उल्लेख गरेका थिए। फलेवासका बालुवा तस्कर, तस्करका संरक्षकहरू र कारवाही गरी पाऊँ भनी पत्र बुझाउन जाँदा पत्र नबुझ्ने डीएसपी रविन विष्ट लगायत केही भ्रष्ट नेता तथा केही भ्रष्ट कर्मचारी, यी भ्रष्टलाई समेत जेनजीले कारवाही गरिदिन्छ कि भन्ने आश गरेको छु। प्रहरीले कारवाही नगर्ने भएपछि उनी फलेवास नगरपालिका र नेपाली कंग्रेस पर्वतका प्रवक्ता समेत रहेका छन्। जेनजी आन्दोलनका क्रममा अर्थ मन्त्रालयले ठूलो क्षति बेहोर्नु परेको छ। मन्त्रालयले सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार अर्थ मन्त्रालयको बजेट महाशाखामा रहेको प्रिफ्याक्स भवन पूर्ण रूपमा क्षति भएको छ। अर्थ मन्त्रालयका 16वटा चारपाङ्ग्रे सवारी साधन, 26वटा मोटरसाइकल र 18वटा स्कुटर पूर्ण रूपमा क्षति भएका छन्। आन्तरिक राजस्व विभाग मातहत दमक, इटहरी, विराटनगर, लाहान, जनकपुर, सिमरा, हेटौँडा, वीरगञ्ज, बुटवल, भैरवा, नेपालगञ्ज, दाङ, धनगढी, डडेलधुरा र पोखरा स्थित आन्तरिक राजस्व कार्यालयहरू पूर्ण रूपमा क्षति भएको साथै कृष्णनगर र धुलीखेल स्थित आन्तरिक राजस्व कार्यालयहरू एवं इलाका र सिन्धुली जिल्ला स्थित कारागार सेवा कार्यालयहरूमा आंशिक रूपमा क्षति पुगेको छ। भन्सार विभाग मातहत मेची, भद्रपुर, कैलाली र जनकपुर भन्सार कार्यालयहरूमा पूर्ण रूपमा क्षति भएका र विराटनगर, नेपालगञ्ज, भैरवा र टाँडी भन्सार कार्यालयहरू आंशिक रूपमा क्षति पुगेको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार महालेखा नियन्त्रक कार्यालय मातहत काठमाडौँ उपत्यका 3 र उपत्यका बाहिरका 4 गरी जम्मा 7वटा कोष तथा नियन्त्रक कार्यालयहरूको भौतिक संरचनामा क्षति पुगेको छ। आन्दोलनका क्रममा ठूलो क्षति भए पनि अर्थ मन्त्रालय र सो मातहतका निकायले आफ्नो सेवा भौतिक रूपमा दिन थालिसकेका छन्। प्रवक्ता पाण्डेले भन्नुभयो, मिति 2082 भाद्र 23 र 24 गते भएको प्रदर्शनबाट यस मन्त्रालय अन्तर्गतका निकायहरूमा पुगेको भौतिक क्षतिबाट प्रभावित सेवा तथा राजस्व सङ्कलनको कार्यलाई सुचारू गर्ने सन्दर्भमा उच्च व्यवस्थापक समूहको बैठक बसेको छ। अर्थ मन्त्रालय, महालेखा नियन्त्रण कार्यालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग लगायतका केन्द्रीय निकायहरूको प्रमुख भौतिक संरचना, बजेट भुक्तानी र राजस्व व्यवस्थापनसँग सम्बन्धित सूचना प्रविधि प्रणालीहरू सुरक्षित रहेको र 2082 भाद्र 23 देखि महालेखा नियन्त्रक कार्यालयबाट रोक्का रहेको भुक्तानी प्रणाली सुचारू गरिएको पनि जानकारी दिएको छ। काठमाडौँमा सुपथ मूल्य पसलहरू सञ्चालनमा आएका छन्। दशैं तिहार नजिकै गर्दा खाद्य संस्थाहरूले थापाथली स्थित कार्यालयबाट सुपथ मूल्य पसलहरू सुरु गरेका हुन्। चाडपर्व लक्षित काठमाडौँका विभिन्न ठाउँमा खाद्यले सुपथ पसलहरू सञ्चालन गर्ने गर्छ। सुपथ मूल्य पसल सञ्चालन भएपछि बिहानैबाट किनमेल गर्न उपभोक्ताहरू आउन थालेका छन्। काठमाडौँ बाहिर पनि खाद्यले सुपथ मूल्यका पसलहरू सञ्चालन गर्दै आएको छ। हालै प्रदर्शनको कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष दशैंमा खसी बोका तथा च्याङ्रा बिक्रीको तयारीलाई भने स्थगन गरेको छ। नेपालमा भएको जेनजीको प्रदर्शनपछि गोफन्डमी प्लेट मार्फत चन्दा उठाउने क्रम बढेको छ। भ्रष्टाचार, अनियमितता विरुद्ध, विकृतिहरू विरुद्ध शान्तिपूर्ण प्रदर्शन हुँदा घुसपैठ र सरकारी दमनपछि व्यापक जनधनको क्षति भएसँगै नेपाली मात्र नभई विदेशीहरूले समेत नेपालका तोडफोड र आगजनीका तस्विरहरू राखेर रकम उठाउने क्रम बढेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार आइतबारसम्म प्रदर्शनमा मृत्यु हुनेको संख्या 72 पुगिसकेको छ। अझै सयौं घाइतेको उपचार जारी छ। कैयौं भौतिक संरचनाहरूमा पनि क्षति पुगेको छ। घाइतेहरूको उपचारदेखि निजी घर बनाउने भनेर समेत गोफन्डबाट रकम उठाउँदै गरेको देखिन्छ। चन्दा माग्नेहरूले चिकित्सा सेवा र आपूर्ति पुर्याउन, मृतकका परिवारलाई आर्थिक सहयोग गर्न र भ्रष्टाचार विरुद्ध लड्न रकम आवश्यक परेको भनेर लेखेका छन्। आइतबार साँझसम्मको विवरण अनुसार प्लेटफर्ममा 100 भन्दा धेरैले बेग्ला बेग्लै कोष खडा गरेका छन्। आवास बमजन र मन्जिल लामिछानेका नामबाट खोलिएको कोषमा 3,38,131 अस्ट्रेलियन डलर अर्थात् 3 करोड 17 लाख रुपियाँ जम्मा भइसकेको छ। उनीहरूले 4,60,000 अस्ट्रेलियन डलर अर्थात् 4 करोड 31 लाख रुपियाँ उठाउने लक्ष्य राखेका छन्। आवासले रकम माग गर्दै गोफन्डमीको सन्देशमा लेखेका छन्, जेनजी आन्दोलनमा दुर्घटनामा पर्नेको संख्या द्रुत गतिमा बढ्दै गइरहेकाले सार्वजनिक अस्पताल र आपतकालीन सेवाहरू धेरै चाहिएको छ। हामीले तुरुन्तका तुरुन्तै कुनै प्रकारको मद्दत, बचत, चिकित्सा सहायता, आपूर्ति र समर्थन आदि प्रदान गर्न आर्थिक सहयोग जुटाउँ। हरेक योगदानले फरक फरक परिणाम दिन सक्छ। अस्ट्रेलियामा बस्ने हिरोशी खनालले खोलेको अर्को कोषमा मात्रै आइतबार राति 11 बजेसम्म 1,65,665 अस्ट्रेलियन डलर उठिसकेको छ। उनले 2,10,000 डलर अस्ट्रेलियन उठाउने लक्ष्य राखेका छन्। नेपालीमा हिसाब गर्दा उनले 1 करोड 55 लाख उठिसकेको जनाएका छन्। उनले करिब 2 करोड उठाउने लक्ष्य राखेको बताइएको छ। उनले यो रकमको 50% जेनजी आन्दोलनका क्रममा मृतकका परिवारलाई दिने भनेका छन्। उनीहरूलाई अल्पकालीन भावनात्मक पीडा मात्र नभई हाल आर्थिक सहयोगको पनि उत्तिकै आवश्यक छ। त्यसैले आर्थिक सहयोग गरौँ उनले भनेकी छन्। हिरोशीको कोषमा हालसम्म 1,64,021 अस्ट्रेलियन डलर सङ्कलन भइसकेको छ। उक्त रकम 179 जनाले दिएको देखिन्छ। अमेरिकामा रहेको युनाइटेड नेप्लिज एसोसिएसनले 30,28,000 रुपियाँ उठाइसकेको जनाएको छ। उसले 1 करोड 41 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्यका साथ अभियान चलाइरहेको छ। यस संस्थाले कुलमान घिसिङदेखि ज्ञानेन्द्र शाहीसम्मका तस्बिर वेबसाइटमा राखेको छ। US Collegiate Coalition of Nepalese Student एसोसिएसनले 35,67,000 रुपियाँ बराबरको रकम प्राप्त गरेका छन्। त्यस्तै बेलायतबाट नेपाल बिजनेस डाइरेक्टरी खातामा 28 लाख जम्मा भइसकेको छ। यसरी उक्त प्लेटफर्ममा कोष खडा गर्ने र दान गर्नेहरू धेरै छन्। विदेशमा रहेका नेपालीहरूले यसरी खोलिएका कोषहरूमा मन खोलेर सहयोग गरिरहेको देखिएको छ। खास गरी भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा युवाहरूले ज्यान गुमाएको र उनीहरूलाई चाँडो सहयोग आवश्यक परेकाले आर्थिक सहयोग गर्न यस्ता कोषहरूको आह्वान गरिएको छ। गोफन्डमी कोषमा कति सङ्कलन गर्ने भनेर एउटा लक्ष्य राखिएको हुन्छ। रकम सङ्कलन भइसकेपछि उक्त कोष गोफन्डमीबाट हटाउन सकिन्छ। गोफन्डमी मात्र होइन, कतिपयले निजी मर्चेन्ट खाताको क्युआर राखेर पनि पैसा उठाइरहेका छन्। सुदन गुरुङ अध्यक्ष रहेको र हाल जेनजी आन्दोलनका क्रममा राहत र उद्धारमा स्वयंसेवक परिचालन गरेको संस्था हामी नेपालका अनुसार मिल्दोजुल्दो नाम राखेर यसरी पैसा उठाउने र ठग्ने क्रम बढेको देखिन्छ। हामी नेपालले यस आन्दोलनका नाममा रकम उठाउने काम नगरेको र कसैले यो नाम जोडेर सहयोग मागेमा नदिन, रकम सङ्कलन र सहयोग नगर्न अनुरोध गरेको छ। उसले सामाजिक सञ्जालमा लेखेको छ, कसैले हाम्रो तर्फबाट चन्दा माग गरेमा त्यो सोझै ठगी हो। तिनीहरूलाई पैसा नदिनु, हामीलाई पनि नदिनु, नगद, गिफ्ट कार्ड वा क्रिप्टोकरेन्सी केही पनि नदिनु, हामी नेपालका एक सदस्यले भनेका छन्।
जेनजी आन्दोलनका क्रममा लुटिएका सामग्री खरिद बिक्री गर्नेलाई पनि कारवाही हुने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले भदौ 23 र 24 गते भएको आन्दोलनमा सरकारी तथा निजी भवन, व्यापारिक भवन, बैंक तथा वित्तीय संस्था लगायतका संरचनाहरूमा व्यापक लुटपाट भएको सामग्री खरिद तथा बिक्री गर्नेलाई कारवाही हुने जानकारी दिएको हो। आन्दोलनमा कागजपत्र, ऐतिहासिक दस्तावेज, बहुमूल्य वस्तु, हात हतियार, अन्य महत्त्वपूर्ण जिन्सी तथा नगद सामानहरू लुटपाट गरी विभिन्न माध्यमबाट बजारमा बिक्री वितरण भइरहेको सूचना आएकाले प्रचलित कानुन बमोजिम कारवाही हुने बेहोरा ब्युरोले जनाएको छ। केही सुरक्षा कवचसहित नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार आगामी असोज 5 गतेदेखि खोल्ने तयारी भएको छ। पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्डले बजारमा सकेसम्म कम क्षति हुने हिसाबले पर्याप्त सुरक्षा उपायसहित सेयर बजारको कारोबार खुलाउने विषयमा पहल थालेको हो। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले लगानीकर्ताहरूको बजार खुलाउनु पर्ने बढ्दो मागलाई मध्यनजर गरी फ्रन्टलाइन रेगुलेटर नेपाल स्टक एक्सचेन्ज र सेयर राफसाफ गर्ने प्रमुख निकाय सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई बोलाएर छलफल सुरु गरेका हुन्। आइतबार घटेको सुनको मूल्य सोमबार फेरि बढेको छ। चाँदीको मूल्य पनि सोमबार बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य सोमबार तोलामा 100 रुपियाँ बढेर 2,15,200 रुपियाँ कायम भएको छ। आइतबार सुनको मूल्य तोलाको 2,15,100 रुपियाँ कायम भएको थियो। गएको शुक्रबार सुनको मूल्य तोलाको 2,15,800 रुपियाँ पुगेको थियो। सो नेपाली बजारमा हालसम्मकै सबैभन्दा उच्च मूल्य हो। सोमबार चाँदीको मूल्य पनि बढेर हालसम्मकै महँगो भएको छ। चाँदीको मूल्य सोमबार तोलाको 5 रुपियाँ बढेर 2,575 रुपियाँ पुगेको महासंघले जनाएको छ। यही सेप्टेम्बर अन्तिम साता युएईमा हुने नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप T20I श्रृङ्खलाका लागि नेपालको अन्तिम टोली घोषणा भएको छ। टोलीमा आदिल अन्सारी र सन्दीप जोराले पुनरागमन गरेका छन्। आदिल सन् 2022 पछि पहिलोपटक राष्ट्रिय टोलीमा पर्दा जोरा 2024को T20 विश्वकपपछि पहिलोपटक टोलीमा समावेश भएका हुन्। दुवैले भारतको आसाममा भएका 5 खेलको T20 श्रृङ्खलामा नेपाल एबाट उत्कृष्ट प्रदर्शन गरेका थिए। घोषित टोलीमा रोहित कुमार पौडेल कप्तान र दिपेन्द्र सिंह एरी उपकप्तान रहेका छन्। नेपालले वेस्ट इन्डिज विरुद्ध सिरिजमा 3 T20 match खेल्नेछ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिल शेख, आदिल आलम, कर्ण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी र साहब अलाम रहेका छन्। युएईमा जारी एसिया कप क्रिकेटमा भारतले पाकिस्तानमाथि सहज जित निकाल्दै सुपर फोरमा लगभग स्थान पक्का गरेको छ। आइतबार राति भएको खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले पराजित गर्न सफल भएको हो। पाकिस्तानले दिएको 128 रनको लक्ष्य भारतले 15.5 ओभरमा केवल 3 विकेटको क्षतिमा पूरा गरिदियो। कप्तान सूर्यकुमार यादवले सर्वाधिक अभिजित 47 रन बनाए भने ओपनर अभिषेक शर्मा र तिलक वर्माले समान 31-31 रन बनाए। शुभमन गिल र शिवम दुबेले समान 10 रन बनाए। पाकिस्तानका लागि 3वटै विकेट सायम आयुबले लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाउँदै 127 रन बनाएको थियो। भारतको कसिलो बलिङ सामु पाकिस्तानका कुनै पनि ब्याटरहरू खुलेर खेल्न सकेनन्। साहिबजादा फरहानले सर्वाधिक 40 रन बनाए। शाहिन अफ्रिदी 33 रनमा अभिजित रहे। फकार जमानले 17 रन बनाए। दोस्रो गोल्डेन पाण्डा अवार्ड दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको चेन्दुमा प्रदान गरिएको छ, जुन विशाल पाण्डाको घर हो। अन्तर्राष्ट्रिय सांस्कृतिक कार्यक्रमले 27वटा वर्गमा फिल्म, टिभी, वृत्तचित्र र एनिमेसनको क्षेत्रमा उपलब्धिहरूलाई सम्मान गर्छ। Italian film there is still टुमोरोले उत्कृष्ट फिल्मको अवार्ड जितेको छ। उत्कृष्ट टिभी ड्रामाको अवार्ड सिएन हर गर्ल्सलाई दिएको छ, जुन चिनिया पहाडी क्षेत्रकै स्कुल प्रिन्सिपल झाङ गुइमेईको सत्यकथामा आधारित थियो, जसले शिक्षाको माध्यमबाट ग्रामीण किशोरीहरूलाई सशक्त बनाउन आफूलाई समर्पित गरेकी थिइन्। उत्कृष्ट एनिमेसनको विजेता चीनको सबैभन्दा धेरै कमाउने फिल्म ने झा 2 थियो। यस वर्षको अवार्डमा 126 देश र क्षेत्रहरूबाट 5343 प्रविष्टहरू आकर्षित भएका थिए, जसमा अन्तर्राष्ट्रिय सबमिसनहरू कुलको 73.2% हुन आउँछ। इजरायलले गाजापट्टीको नाकाबन्दी तोड्न र मानवीय सहायता पुर्याउन खोजिरहेको ग्रीक नौकायन जहाज अक्सिगोनो आइतबार साइप्रस टापुबाट प्रस्थान गरेको छ। यो मिसनको उद्देश्य प्यालेस्टिनी जनताको पीडाको बारेमा जागरुकता जगाउनु र लगभग 2 वर्ष अघि सुरु भएको द्वन्द्व अन्त्य गर्न मद्दत गर्नु रहेको बताइएको छ। विभिन्न उमेर र पेसाका ग्रीक कार्यकर्ताहरू गाजा जाने बाटोमा भूमध्य सागरीय अन्तर्राष्ट्रिय जल क्षेत्रमा लगभग 60 जहाजहरूमा 40 भन्दा बढी देशका लगभग 1000 अन्य कार्यकर्ताहरूसँग सामेल हुन एम्ब्रोपोलिस बन्दरगाहबाट प्रस्थान गरेको बताइएको छ। ग्लोबल समुद्र फ्लोटिलाको पहिलो जहाज अगस्त 31मा स्पेनको बार्सिलोनाबाट प्रस्थान गरेको थियो। विगत 2 हप्तामा ट्युनिसिया, लिबिया र इटालीका डुङ्गाहरू काफिलासँग सामेल भएका छन्। यस वर्ष जुलाईमा इजरायली सेनाले गाजामा इजरायलको नाकाबन्दी तोड्ने प्रयास गर्ने कार्यकर्ताहरू बोकेको जहाजलाई रोकेको थियो।
2025 पब्जी मोबाइल अफ्रिकन कपको फाइनल केन्याको नौरोबीमा सुरु भएको छ। चीनको गेमिङ जायन्ट टेन्सेन्ट र स्मार्टफोन ब्रान्ड इन्फिनिक्सद्वारा आयोजना गरिएको उक्त प्रतियोगिता अफ्रिकी महादेशमा पब्जी मोबाइलको पहिलो ठूलो स्तरको प्रतियोगिता हो, जसमा 16 देशका 48 टोलीहरू सहभागी छन्। प्रतियोगितामा जम्मा 64 खेलाडीहरूले प्रतिस्पर्धा गरेका छन्, जसमा विभिन्न वर्गका 8000 अमेरिकी डलर पुरस्कार राशि राखिएको छ। खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो सिप प्रदर्शन गर्ने अवसरलाई उत्साह व्यक्त गरेका छन्। धेरैले अफ्रिकाका युवाहरूका लागि नयाँ अवसरहरू सिर्जना गरेकोमा चिनिया प्रविधि फर्महरूको प्रशंसा गरेका छन्। बेलायतका प्रधानमन्त्री कर स्मारले देशको झण्डालाई हिंसा र धम्कीको प्रतीकका रूपमा प्रयोग गर्ने अति दक्षिणपन्थी प्रदर्शनकारीहरूलाई बेलायतले कहिले आत्मसमर्पण नगर्ने बताएका छन्। हालै लन्डनमा भएको दशकैकै सबैभन्दा ठूलो अति दक्षिणपन्थी प्रदर्शनका क्रममा भएको हिंसाप्रति उनले यस्तो खालको टिप्पणी गरेका हुन्। शनिबार 1,10,000 भन्दा बढी मानिसहरूले केन्द्रीय लन्डनमा आप्रवासनको विरोधमा प्रदर्शन गरेका थिए, जसको नेतृत्व अति दक्षिणपन्थी कार्यकर्ता टमी रोबिन्सले गरेका थिए। यो युनाइटेड the United kingdom नामक र्यालीमा सहभागी केही प्रदर्शनकारीहरू र प्रहरीबीच झडप भएको थियो। मेट्रोपोलिटन प्रहरीका अनुसार झडपमा 26 प्रहरी अधिकारीहरू घाइते भएका छन् भने 24 जना पक्राउ परेका छन्। प्रधानमन्त्री स्मारले आइतबार शान्तिपूर्ण प्रदर्शन बेलायतको एक आधारभूत मूल्य भए पनि प्रहरीमाथि भएको आक्रमण र सीमान्तकृत समुदायमाथि भएको दुर्व्यवहारको निन्दा गरेका छन्। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले आइतबार अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड प्रयोग गर्न बन्द गर्न र इजरायललाई उसको अपराधका लागि सजाय दिन आग्रह गरेका छन्। दोहामा इजरायलले हमासका नेताहरूमाथि अभूतपूर्व हवाई आक्रमण गरेपछि कतारले आयोजना गरेको अरब इस्लामिक नेताहरूको आपतकालीन शिखर सम्मेलनको पूर्व सन्ध्यामा आयोजित तयारी बैठकमा यस्तो बताएका हुन्। अन्तर्राष्ट्रिय समुदायले दोहोरो मापदण्ड प्रयोग गर्न बन्द गर्ने र इजरायलले गरेका सबै अपराधका लागि सजाय दिने समय आएको उनले बताएका छन्। प्रधानमन्त्री थानीले भने इजरायलले विनाशको भुमरीमा परेका कतारको छिमेकी प्यालेस्टिनी जनतालाई उनीहरूको भूमिबाट निष्कासन गर्ने चाहना पूरा गर्न सक्ने छैन। कतारको विदेश मन्त्रालयका प्रवक्ता मजिद अल अन्सारीले अरब र इस्लामिक नेताहरूको सोमबारको बैठकमा कतारमाथि इजरायली आक्रमणको मस्यौदा प्रस्ताव तयार गर्ने विषयमा छलफल हुने बताएका छन्। सम्मेलनमा इरानका राष्ट्रपति मसुद पेजेस्कियन र इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुडानी पनि सहभागी हुनेछन्। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बास शिखर सम्मेलनको पूर्व सन्ध्यामा आइतबार दोहा पुगेका छन्। अमेरिकाको सत्तारूढ रिपब्लिकन पार्टी निकट मानिने दक्षिणपन्थी अभियन्ता चार्ली कर्कको सेप्टेम्बर 10मा युटा राज्यको एक क्याम्पसमा बोलिरहेका बेला गोली हानी हत्या भयो। दक्षिणपन्थी संस्था टर्निङ पोइन्टका 31 वर्षीय संस्थापकको सार्वजनिक कार्यक्रममा गोली हानेर मारिएपछि अमेरिका फेरि एकपटक राजनीतिक हिंसाको भयानक चपेटामा परेको छ। गत वर्षको राष्ट्रपति निर्वाचनको क्रममा आफैमाथि हत्या प्रयास भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर्कको हत्यापछि विपक्षी डेमोक्रेटिक दलहरूप्रति आक्रामक अभिव्यक्ति दिएका छन्। अतिवादी वामपन्थीहरूलाई हत्याका लागि दोष दिँदै उनले बदला लिने पनि उद्घोष गरेका छन्। उनको अभिव्यक्तिपछि कतिपयले अमेरिकामा दङ्गा भड्किन सक्ने बताएका छन्। केहीले त गृहयुद्ध नै हुन सक्ने खतरा पनि औल्याएका छन्। नेपालको जेनजी विरोधी प्रदर्शनलाई समर्थन गरेको आरोपमा भारत उत्तर प्रदेशको बुलन्द शहरमा एकजना विरुद्ध उजुरी दर्ता भएको छ। बेलायतमा बस्ने इन्फ्लुएन्सर तथा चार्टर अकाउन्टेन्ट अर्पित शर्मा विरुद्ध उजुरी दर्ता गरिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। प्रहरीका अनुसार शर्मा विरुद्ध उनको हालैको पोस्टका कारण एफआईआर दर्ता गरिएको हो। भिडियोमा उनले भारतको सन्दर्भ जोडेर नेपालको जेनजी विरोध प्रदर्शनबारे बोलेका थिए। शर्माले आफ्नो भिडियो र सामाजिक सञ्जाल पोस्टमा नेपालको जेनजी आन्दोलनको प्रशंसा गर्दै भनेका थिए, नेपालका युवाहरूले यो गरिसके, अब भारतको पालो छ, जय हिन्द। उनले नेपालको जस्तै भारतीय नेताका छोराछोरी विदेशमा ठूला विश्वविद्यालयमा पढ्ने तर आफ्नो देशका युवाहरू परीक्षाका लागि सडकमा आन्दोलन गर्नुपर्ने असमानताप्रति प्रश्न उठाएका थिए। शर्माले भारतमा पनि भ्रष्टाचार सहितका कुराहरू नेपालको जस्तै भएको भन्दै भारतीय युवालाई नेपाल जस्तै आन्दोलन गर्न प्रेरित गर्नुपर्ने बताएका थिए, जुन भिडियो पछि उनले हटाएका थिए। शर्माको इन्स्टाग्राममा 4 लाखभन्दा बढी फलोवर्स छन् भने एक्समा 1 लाखभन्दा बढी फलोवर्स छन्। उनको 11,000 सब्सक्राइब भएको युट्युब च्यानल पनि छ। बुलन्द शहरका प्रहरी अधिरक्षक शङ्कर प्रसादले भने उनको बयानलाई देशको एकता, अखण्डता र सार्वभौमिकताको लागि खतरा मानिएको छ। प्रहरी हवलदार असमल मालिकको उजुरीमा बुलन्द शहरको कोतवाली नगर प्रहरी चौकीमा भारतीय न्याय संहिताको धारा 152 भारतको सार्वभौम सत्ता, एकता र अखण्डतालाई खतरा पार्ने कार्य अन्तर्गत एफआईआर दर्ता गरिएको हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।